नेपालको झन्डा यो चाहिँ पुरानो भएछ, यस्तो थाहा पाए भए अर्को लिएर आइदिनु हुन्थ्यो उताबाट। हजुर नेपाल चाहिँ कहाँदेखि हुनुहुन्छ?
हामी अर्घाखाँची।
अर्घाखाँचीदेखि। अर्घाखाँचीदेखि सिधै यहाँ थाइल्यान्ड आउनुभयो कि बर्मा हुँदै थाइल्यान्ड आउनुभएको हो कि?
बाउहरू बर्मा आए।
हजुर। तिज भएपछि तिजका गीतहरू आउँछन् होइन, दसैँमा दसैँका गीतहरू आउँछन्, तिहारका गीतहरू आउँछन्, भैलो गीतहरू, ती कतिको सुन्नुहुन्छ, कतिको नाच्नुहुन्छ?
आउँछन् आउँछन् आउँछन्, मनाइन्छ हामीले दसैँ। सुन्छौँ सुन्छौँ सुन्छौँ, नाच्न त साह्रै जानिँदैन क्या र नाचिँदै।
हजुर, होइन जान्नु परेन नि त होइन।
अब जस्तै बुवाहरूको श्राद्ध आयो, गर्न अप्ठ्यारो पर्यो भने हामी यहाँ बोलाएर श्राद्धहरू पनि गराइदिन्छौँ।
आजको खाना चाहिँ मन्दिरमै, मन्दिरकै खाना। यहाँ दिदीहरूले खाना नखाइकन जाने नै होइन, जाने नै होइन, खाना खाएरै जाने भनिसकेपछि पलेटी मारेर यहाँ हेर्नु न ग्रुप कति ठुलो ग्रुप, लगभग 60-70 जनाले खाना खानुभयो होला। ओहो, अस्मिताले ल्याउनु भएन अरे। चिन्नुहुन्छ अस्मितालाई?
के नचिन्नु, बिहा गरेदेखि नै हेरेको।
ए हजुर पनि यहीँ हो?
मेरो चाहिँ घर काभ्रे, नवबुद्ध नगरपालिका।
ए काभ्रे हो?
तपाईँको श्रीमतीलाई पनि चिन्दछु चिन्दछु।
ए चिन्नुहुन्छ? ए के हो नाम ल भन्नु त? तपाईँ अमेरिकामा हुनुहुन्छ र सुनको पारखी हुनुहुन्छ भने तपाईँको लागि हिरण्य ज्वेलरी। सुन चाहिन्छ भने ढुक्क भएर हिरण्य ज्वेलरी जानु होला है त। यो चाहिँ अमेरिकामा हुनुहुनेहरूको लागि। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ हामी नेपालीहरूको मन्दिर जान्छौँ, नेपालीहरूले बनाएको मन्दिर। अहिले चाहिँ हामी ह्याप्पी टू होटेलमा छौँ। ब्याङ्ककमा चाहिँ हामी यहीँ बसिरहेको छौँ ह्याप्पी टूमा। तपाईँहरू पनि कोही नेपालदेखि ब्याङ्कक आउँदै हुनुहुन्छ भने ट्याक्कै ह्याप्पी टू होटेल आउनुहोस्, नेपालीको होटेल हो, एकदम राम्रो वातावरण, चटक्क, सबैजना आउन सक्नुहुन्छ। हामी पनि यहीँ छौँ। तपाईँहरूलाई यसको चाहिँ ट्याक्क एक्ज्याक्ट लोकेसन चाहियो भने मलाई भन्नुहोस्, नभए गुगलमा सर्च गर्नुभयो भने पनि भेटिन्छ। हामी बसेको होटेल चाहिँ यही हो ब्याङ्क। आज चाहिँ हामी जाँदैछौँ नेपालीहरूको मन्दिर। यहाँ चाहिँ नेपालीले बनाएको मन्दिर, नेपाली बर्मेली नेपालीहरूले अनि नेपालीहरूले मिलेर बनाएको। यहाँ हाम्रो होटेलको साउजी चाहिँ उहाँ नै हुनुहुन्छ, यो होटेलको साउजी। निक्लिसकेका थियौँ, भाग्य नआइपुगेर गाडी अलिकति भित्र हाल्नु पऱ्यो फेरि। ट्याक्सीमा लगभग 45 मिनटको यात्रा गर्नुपर्छ। 45 मिनटपछि चाहिँ हामी ट्याक्कै मन्दिर पुग्छौँ। हेर्नुहोस् त भवनहरू सबै, तर सबै छुट्टै छुट्टै डिजाइनका, कुनै पनि एउटै डिजाइनमा छैन। आर्किटेक्चर सबैको डिफ्रेन्ट डिफ्रेन्ट रहेछ, तर कति ठुल्ठुला बिल्डिङहरू छन् क्या। यो चाहिँ थाइल्यान्डको राजधानी ब्याङ्ककको दृश्य हो। अपार्टमेन्टहरू पनि दह्रो दह्रो रहेछ। हामी आइपुग्यौँ त्रिनाथ थाई मन्दिर। त्रिनाथ थाई नेपाल समाजले बनाउनु भएको रहेछ। घाम यस्तो दामी छ कि दिउँसोको घाम। अब यहाँबाट मन्दिर निस्कन्छ। वाउ, यहाँ कता देखेको थिएँ नेपालको झन्डा, कहाँ पो देखेको अघि देखाएको थिएँ।
नेपाली झन्डा उता उता।
ए यहाँ नेपालको झन्डा, यो चाहिँ पुरानो भएछ, यस्तो थाहा पाए भए अर्को लिएर आइदिनु हुन्थ्यो उताबाट नेपालबाट। यो चाहिँ अलि पुरानो भएछ। देख्नुभयो नेपालको झन्डा, नेपाली मन्दिर, नेपालीहरूले बनाएको मन्दिर। कपाल उडेर ध्वस्त स्वर भयो। जा। यहाँ वेलकममा बस्नुभयो। नमस्कार नमस्कार नमस्कार। जुत्तालाई यता खोलेर आफै गरेर नि उल्टा।
ल है, त्रिनाथ देवालय धाम ब्याङ्कक थाइल्यान्डमा हजुरहरूको टिमलाई सबैलाई स्वागत छ है। हजुर बिगार्दैन हजुर, नेपालकै मान्छे यहाँ हजुरकै वंशावलीमा न्यौपाने, एसपी न्यौपाने हुनुहुन्छ है।
हुन्छ, भइहाल्छ भइहाल्छ।
ल है, त्रिनाथ देवालय धाममा हजुरहरूको टिमलाई स्वागत छ है।
एकदम धन्यवाद हजुरलाई, स्वागत छ, साधुवाद। Thank you. Dhaka टोपीहरू हामी त ठुल्टाउकै खालु परेछौँ क्या। म मिलाएर लगाउँछु ल।
आउनुहोस् हजुर, तपाईँलाई हजुरले लिएर आउनुभएको भनेर है हामीले यहाँ।
हामी आइसक्यौँ मन्दिरमा।
ल आउनुहोस् है।
ए उहाँलाई दामी देखियो।
यो चाहिँ 1993 भन्नाले यो अङ्ग्रेजी सम्बन्ध है।
ए
यहाँ 19 हजुर।
भित्र पस्न साथ यस्तो छ, यहाँ थाइल्यान्डको झन्डा छ, यहाँ नेपालको झन्डा छ, उहाँ थाईको राजा हुनुहुन्छ के अरे, अनि त्यसपछि यहाँ चाहिँ नेपालको राजा हुनुहुन्छ। हेर्नु त नेपालको राजा देख्नुभयो, पूर्व राजा ज्ञानेन्द्र शाह यहाँ हुनुहुन्छ। तपाईहरुले यस्तो देख्न सक्नुहुन्छ। यहाँ माथि भजन कीर्तन भइरह, भजन कीर्तन, आहा, भजन कीर्तन, मूर्तिहरू छ, सबै भगवानको मूर्तिहरू छ यहाँ। गौतम बुद्धको स्ट्याचु यहाँ चाहिँ, बुद्धको मूर्ति, अनि यहाँ यता विभिन्न भगवानहरूको मूर्ति छ, शिव भगवान, शिवजीको यहाँ रातो र चन्द्र सूर्य अङ्कित झन्डा फरर फरफराइरहेको छ। थाइल्यान्डको राजधानीमा नेपालको झन्डा, नेपाली मन्दिर देख्न सक्नुहुन्छ। यता वरिपरि ठुला ठुला बिल्डिङ छ। यो व्यस्त ठाउँमा नेपालको मन्दिर यसरी बन्नु पनि ठुलो कुरा हो। देश बाहिर रहेर पनि यस्तो माया ममता, आफ्नो संस्कृति रीतिरिवाज धर्मप्रति यस्तो माया, यो पनि ठुलो कुरा हो। हजुरको शुभ नाम चाहिँ?
हजुर, मेरो पद्मप्रसाद भट्टराई।
पद्मप्रसाद भट्टराई।
हजुर, म म्यानमारबाट हो। संस्कृत विद्यालयमा मैले 20 वर्षसम्म प्राध्यापक पनि गरेर आएको। 10 वर्ष चाहिँ प्राध्यापक, 10 वर्ष म्यानमारमा संस्कृत विद्यालयहरू छ।
कहाँ हुनुहुन्थ्यो प्राध्यापक? उतै म्यानमारमै? यता आउनुभएको चाहिँ कति भयो?
यता आएको चाहिँ अहिले 9 वर्ष लगभग भयो।
त्यसपछि यहाँ पुजारीको रूपमा हुनुहुन्छ।
पुजारीको रूपमा मलाई समितिले सुम्पिएको छ। विशेष गरेर बिहानमा पशुपतिको पूजा अनि साथै भगवतीको पूजा, पाञ्चायन पूजा, यिनी चाहिँ नित्य हुन्छन् ग्रह पूजाहरू। अनि समय समयमा हुने हाम्रो जस्तै क्यालेन्डर पात्राहरूमा के के को पूजा आउँछ, के के को हाम्रो वैदिक सनातन धर्ममा आउने, जस्तै अब 16 तारिक आउँदैछ अब जन्माष्टमी, त्यसपछिमा अब तिजको पूजा आउँछ।
हजुर
26 तारिकदेखिबाट तिज पूजाहरू हुँदैछ।
हजुर
अब यहाँ चाहिँ धेरै नेपालीहरूको आस्थाको केन्द्र भनेको ब्याङ्ककमा चाहिँ यही देवालय एउटा मात्रै छ हाम्रो निजी।
हजुर
सामाजिक भवनहरू त छन् ठाउँ ठाउँमा, र पनि यो देवालयमा चाहिँ धेरै आउने आस्था निष्ठा भएका व्यक्तिहरू चाहिँ बहुत धेरै हुनुहुन्छ।
हजुर।
त्यो बेलामा चाहिँ धेरै हुन्छ। र नौदुर्गामा हामी 9 दिनसम्म हामी जमरा राखेर सारा ब्याङ्ककभरिलाई जमरा हामी यति धेरै राखिन्छ क्या।
ए त्यस्तो धेरै हुन्छ है।
हजुर, जमराको त यहाँ त धानबारी जस्तै देखिन्छ।
यो यहाँ चाहिँ शिवलिङ्ग हो, यहाँ पूजा भइरहेको।
हजुर, यहाँ चाहिँ पशुपति।
ए हजुर,
हजुर, यो चाहिँ लगभग 15 वर्ष अगाडिबाट नै यस मूर्तिलाई गुरुवर किशोर गौतमज्यू नेपालमै हुनुहुन्छ। उहाँ साङ्गवेद विद्यालयका प्राध्यापक पनि हुनुहुन्थ्यो।
ए हजुर।
उहाँले नै स्थापित गरिदिनु भएको हो। र
यहाँ यो मन्दिर चाहिँ खास नेपालीले नै बनाउनु भएको अरे नि?
नेपालीको, निजी नेपालीको
कहिले स्थापना भएको थियो चाहिँ?
1983 अङ्ग्रेजीसम्म।
1983।
हजुर, 1983,
1983देखि यहाँ निरन्तर पूजा।
93 भनौँ न, 83 होइन 93, आज 31 वर्ष भयो।
93, ए 93, ए 31 वर्ष भयो।
हजुर हजुर,
1993देखि चाहिँ यहाँ मन्दिर स्थापना भएर निरन्तर पूजा आजा।
निरन्तर आज पूजाहरू चाहिँ भइराखेको छ। मभन्दा अगाडिमा पनि एकजना गुरुवर हुनुहुन्थ्यो, गुरुवर अशोक घिमिरेजी।
हजुर।
उहाँ चाहिँ आज एउटा कार्यालय जानुभएको छ, सायद आइपुग्नुहुन्छ पनि होला।
अनि यहाँ बुद्धको मूर्ति पनि ठुलो बुद्धको मूर्ति देख्यौँ। त्यो बुद्धको मूर्तिको बारेमा पनि थोरै भनिदिनु न।
हजुर हजुर, यो बुद्धको मूर्ति भनेको चाहिँ यहाँको आजभन्दा त्यस्तै 15 वर्ष जति लगभग अगाडिमा यहाँको तत्काल प्रधानमन्त्री तक्सिन सिनावातले अब नेपाली राजदूतावासमा दिएको मूर्ति हो। त्यसलाई अब राख्ने ठाउँ, अब मूर्ति दिएपछि पूजा हुनुपर्दछ हाम्रोमा, त्यसको विधि विधान पुरा हुनुपर्दछ भनेर देवालयले माग गर्दाखेरि उहाँहरूले यो चाहिँ अब स्थानान्तरण नगरिकन यही देवालयमा राखिदिनु होला, पूजा गरिदिनु होला भनेर दिनुभयो र यहाँ स्थापित गरिएको।
भनेपछि यहाँ चाहिँ शिवको पनि पूजा हुन्छ, बुद्धको पनि पूजा हुन्छ।
बुद्धको पनि हुन्छ, सबै देवी देवता सबैको पूजा हुन्छ। थाइल्यान्ड देशै त्यस्तो देश हो कि ब्रह्माजीको पनि मूर्ति राखेर पूजा हुन्छ।
ओके। यहाँ अरू बेला चाहिँ जस्तो दसैँमा, तिहारमादेखि लिएर तिजमा यहाँ पूजा गर्न आउने कति नेपाली जम्मा हुनुहुन्छ?
यहाँ दसैँ दिवालीमा चाहिँ धेरै चाहिँ अब यहाँ 700-800देखिबाट त्यो निम्न स्तर 700-800बाट अनि 1500-1600सम्म चाहिँ दिनङ्गी आउनुहुन्छ। आउने जाने यहाँ भोजन प्रबन्ध, प्रसादहरू, महाप्रसादहरू सबै हुन्छ, पुराणहरू पनि हुन्छ। हामीले कहिले नेपालबाट उहाँ भगवत वाचिका जस्तै राधिका दासीजी भयो, सपना माताहरू भयो, किशोर गुरुजी गौतमज्यूहरू भयो, पुरुषोत्तम बसालज्यूहरू भयो, उहाँहरूलाई हामीले पालैसित अब नयाँ नयाँ गुरुहरू पनि थप गर्दै हामी मगाउँछौँ र यहाँ पुराणहरू पनि लगाइन्छ।
यहाँ भगवतीको मूर्ति पनि देखेँ,
हजुर, पलाञ्चोक भगवती यो पनि नेपालकै, मैले उहाँको चाहिँ अलिकति मैले परिचय दिन चाहिँ त्यति आएन, किन म नआउँदै पहिले स्थापित भएको थियो।
त्यहाँसम्म जाउँला। हजुर।
उहाँ चाहिँ फेरि दोस्रो पटक तेस्रो पटक फेरि आउनुभएको छैन।
ए हजुर।
पलाञ्चोक भगवती काभ्रे जिल्लामा भएको, हजुर, उहाँको मूर्तिलाई यहाँ ल्याएर स्थापित गरिदिनु भएको थियो।
यो ठाउँलाई चाहिँ के भन्छ? यो मन्दिर स्थापना भएको ठाउँलाई चाहिँ ठ्याक्कै जस्तो नेपालबाट कोही आउनुभयो, यहाँको नेपाली मन्दिर दर्शन गर्छु भनेर सोच्नुभयो भने यो ठाउँलाई चाहिँ ठ्याक्कै के भन्छ?
यस ठाउँलाई, यो देवालयको नाम चाहिँ त्रिनाथ देवालय हो अनि यो ठाउँ चाहिँ सिरीफोर्ट भनिन्छ, सिरीफोर्ट भनिन्छ।
हजुर। अब यहाँको विशेष बारे जस्तो जानकारी गराउनु पर्ने यो मन्दिरको कुनै विशेष कुराहरू हुन्छ नि, तपाईँहरूले चाहिँ यो कुराहरू चाहिँ मैले जानकारी गराउनु पर्नेछ भन्ने कुराहरू के छ?
हजुर हजुर, यहाँ चाहिँ अब विशेष गरेर नेपालीहरूको आस्था र निष्ठाको केन्द्र भएअनुसार यहाँ जस्तै यहाँको सरकारी बिदाई भएको बेलामा नेपाली बालबच्चाहरूलाई नेपाली पनि पढाइन्छ। अनि यहाँ धार्मिक कृत्यहरू जति छ यहाँ समय समयमा हुने सबै हाम्रो नेपाली पात्रोमा हुने चाडपर्व जति सबै यहाँ मनाइन्छ। अनि त्यस्तै विवाह व्रतबन्धहरू पनि यहाँ हुन्छ। राम्रो संस्कार जति यहाँ जति छ हामीले गर्ने 16 संस्कार मध्येको हामी 5वटा 6वटा संस्कार गरिन्छ। यहाँ कसैको घरहरूमा कतै बसेको दुःख परेको छ, अब जस्तै बुवाहरूको श्राद्ध आयो, गर्न अप्ठ्यारो पऱ्यो भने हामी यहाँ बोलाएर श्राद्धहरू पनि गराइदिन्छौँ।
त्यस्तो हुन्छ है।
हजुर
यहाँ नेपाली बस्तीहरू, नेपालीहरू आएर बस्नुभएको पनि धेरै हुनुहुन्छ अरे यो एरियामा।
हजुर, यो एरियामा अहिले यी श्रीफोर्टको एरियाभित्रमा चाहिँ झन्डै 81 घर कुरिया हुनुहुन्छ भने यो मन्दिरको बगलको अगल बगलमा चाहिँ 40 कुरिया जति हुनुहुन्छ।
उहाँहरू सबै आफ्नो घर बनाएर बस्नुभएको छ कि यहाँ भाडामा बस्ने हुनुहुन्छ कि के हुन्छ?
होइन, भाडामा होइन, आफ्नो घर आफ्नै छ, व्यवस्थित तरिकाले एकदम उहाँहरूको व्यवस्था राम्रो छ।
व्यवस्थित तरिकाले बस्नुभएको। हुन्छ हुन्छ गुरुजी है त, हस्, thank you, धन्यवाद।
धन्यवाद।
यहाँ धेरैजना हुनुहुन्छ मन्दिरसँग सम्बन्धित दाजुभाइहरू, बुवा आमाहरू, उहाँ बुवा हुनुहुन्छ एकजना, यहाँ दिदीबहिनीहरू हुनुहुन्छ। नौग्रह शान्ति गर्दा चाहिँ यहाँ नौग्रह रहेछ, मङ्गल अनि राहु होला। मैले फेरि ठ्याक्कै मूर्ति हेरेर चाहिँ चिन्दिनँ, नामै हेर्नुपर्छ। अनि यहाँ पनि नाम लगभग मेटिएको रहेछ, हजुरलाई थाहा छ भने भन्नुहोस् त। अनि शिर नभएको चाहिँ केतु, केतुको चाहिँ शिर रहन्छ नि। अनि यहाँ गुरु, त्यसपछि यहाँ बुध, त्यसपछि यहाँ शुक्र, त्यसपछि यहाँ चन्द्र र बिचमा सूर्य, बिचमा चाहिँ सूर्य। नवग्रह शान्तिको लागि यहाँ यस्तो चटक्क बनाएर राख्नुभएको रहेछ। बुवा नमस्कार, हजुर चाहिँ यहाँ यो मन्दिर स्थापना गर्दादेखि नै हुनुहुन्छ अरे होइन? हजुरको शुभ नाम?
मेरो तनबहादुर भाट छेत्री हो।
तनबहादुर भाट छेत्री। हजुर नेपाल चाहिँ कहाँदेखि हुनुहुन्छ?
हामी अर्घाखाँची।
अर्घाखाँचीदेखि। अर्घाखाँचीदेखि सिधै यहाँ थाइल्यान्ड आउनुभयो कि बर्मा हुँदै थाइल्यान्ड आउनुभएको हो कि?
अब बाउहरू बर्मा आए नेपालबाट, त्यहाँ फेरि हामीहरू नेपालमा सानोमा जन्म्यौँ, बर्मामा।
हजुर हजुर।
त्यहाँ बर्मामा सानैमा जन्म्यौँ, त्यहाँबाट पिलोक भन्नेमा आयौँ।
हजुर जन्मिनु भएको चाहिँ बर्मामा? ए हजुर।
पिलोकमा
पिलोक चाहिँ हामी गएर पनि फर्किसक्यौँ, त्यही ठाउँमा आएर बस्नुभएको तपाईँहरू?
ओ तपाईँहरू गएर घुमेर आउनु, त्यही हो त्यो।
हजुर।
त्यहाँ बल्ल यो ब्याङ्कक घुसेको
यहाँ आउनुभएको चाहिँ सानैमै यहाँ आउनुभएको थियो।
सानो यो
अनि यो मन्दिर स्थापना गर्ने सोचाइ चाहिँ कसको सोचाइ हो, कसले चाहिँ सुरु गर्नुभयो? तपाईँ त्यति बेला त सानै हुनुहुन्थ्यो होला, जे होस् सुरु नै तपाईँहरूले गर्नुभएको कि अरूले गरेर?
सुरुकैदेखि हामीले गरेको। अब त यो पत्थरवालाहरू थिए, ओपी पाण्डे भन्ने, उनी अलिक धनीकार थिए, उनले जग बसालिदिए यहाँ। उनी हामीहरू मिलेर अहिले नेपालमै छन् उनी।
तपाईँ नेपाल चाहिँ जानुभएको छ कि छैन?
गएँ, एक दफा घर आएँ।
कहाँ जानुभयो त्यति बेला?
त्यो हामी अर्घाखाँची पुगेँ, कहाँ कहाँ मन्दिर मन्दिर घुमियो।
ए मन्दिर मन्दिर घुम्नुभयो। अनि यो सुरुमा यहाँ जस्तो यो जग्गा त आफ्नो जग्गा थिएन होला, यो कसरी आफूले किनेर लिनुभयो कि मन्दिर सुरु गर्नुभयो कि भाडामा लिनुभयो कि
हामीहरू 2-3 महिना त्यहीँ सलक्कै घुम्यौँ, जग्गा पायौँ दूर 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 दूर। नेपाली छैन यहाँ, धेरै इस्लाम छन्, तर यहाँ चाहिँ अलिक नेपाली छन् र यहाँ लामो लाइन थियो, त्यो किन्यौँ। त्यो किनेको बहुत साल भएर अहिले बल्ल यहाँ आस्ते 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 मन्दिर भनेर बनाउनु दिएको छ। पहिला दिएन।
पहिले के भनेर सुरु गर्नुभएको थियो?
पहिला त हामीले त अब यो सानो सानो हामीले सल्लाह गर्ने घर जस्तो नेपालीको स्कुल बच्चाहरू पढाउने भनेर गऱ्यौँ सरकारलाई भनेर। पछि आए गर्दा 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 यहाँ अहिले समखौँ भन्ने बनायौँ। समखौँ बनाउँदा पनि बहुत साल भयो। तर अब समखौँ गएर बल्ल मन्दिर।
हजुर चाहिँ अहिले कति वर्ष हुनुभयो?
अहिले त 47 वर्ष भयो,
कति सात?
47 वर्ष।
40 र 7? 80 र 7 कि 40 र?
80।
ए 80 र 7, ए 87 वर्ष।
87।
ए तपाईँहरू यहाँ बोल्दाखेरि चाहिँ के भाषा बोल्नुहुन्छ?
हामी थाई बोल्छौँ धेरै, अब नेपाली चाहिँ बोलिन्छ। हामीहरू थाईसित काम गरिन्छ, थाई बात धेरै गरिन्छ। म धेरै थाईसित गरेन, आफ्नो कारोबार गरेँ, दोकानहरू गरेँ, रासन पानीको।
अब यो मन्दिर चलाउनलाई खर्च पनि ठुलै निक्लिन्छ होला, अनि यो खर्च व्यवस्थापन चाहिँ कसरी हुन्छ?
हामी त अब महिनाको 100 100 सबै जग्गा गर्छौँ।
ए हजुर
त्यहाँबाट यो पण्डितपुरलाई यहाँ पण्डितपुर हो नि असल मन्दिर चलाउनु त।
हजुर।
त्यहाँबाट हामीले फेरि पुगेन भने जग्गा जग्गा पैसा उठाउँदै हिँड्छौँ। त्यसो गरेर गुजारा गरेको।
नेपालभन्दा बाहिर बस्ने नेपालीलाई नि नेपालको माया चाहिँ कति हुँदो रहेछ बुवा?
झन् धेरै हुने रहेछ, किन आफ्नो बाबुबाजेको जग्गा हो नि। अब उहाँ चाहिँ आम्दानी छैन, कारोबार गर्नु पाइन्न, त्यो कारणले यहाँ बस्यो भने
माया त उत्तिकै छ।
उहाँलाई एकछिन छ नि। हाम्रो यो नाति हो, नेपाल पढेर आयो अहिले।
ए नेपालै पढ्नुहुन्छ नाति चाहिँ? जस्तो मलाई सोध्न मन लाग्यो, तपाईँ त एकदम परिपक्व पनि हुनुहुन्छ नि त, 87 वर्षको मान्छे भनेको त एकदम परिपक्व मान्छे हुनुहुन्छ नि त। जस्तो तपाईँहरूलाई चाहिँ कुनै दिन जस्तो नेपालमै बस्नु पाएको भए, नेपालमा भएको भए त्यो मनमा अर्कै खुसी हुन्थ्यो भन्ने लाग्छ कि होइन म यहाँ भएर पनि खुसी नै छु, नेपालको माया त छँदैछ भन्ने लाग्छ, के लाग्छ?
नेपाल त आफ्नो बाबुबाजेको देश हो नि, त्यहाँ त एकदम माया लाग्छ नि जानुलाई।
हजुर
लेकिन गएर के गर्ने, दुःख देखिन्छ, काम छैन, कारोबार छैन।
दुःख देखिन्छ।
हो त्यो कारणले यहाँ हामीले अब घरद्वार यहीँ भयो, यही बसेर अलिक आराम।
तपाईँहरू यहाँ आउँदाखेरि सुरुमा थाइल्यान्डको विकास कस्तो थियो, अहिले विकास कति फरक भएको छ यति वर्षमा?
पहिला सुरु आउँदा त हामीले दुःखै पायौँ नि, काम थिएन, घर थिएन, द्वार थिएन, बाबुआमाको यहाँ घर थिएन, दुःख भयो नि।
दुःख भयो।
दुःख गर्दा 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 गर्दै पछि जग बस्यो।
धेरैजना बर्माबाट आउँदाखेरि चाहिँ त्यो खोलामा त्यो उहरू फलामहरू चाल्ने अनि त्यो गिटीहरू चाल्ने त्यस्तो कामहरू धेरै गर्नुहुन्थ्यो अरे।
त्यो गरेँ, त्यो काम गर्दा गर्दै बल्ल थाइमा आएको नि।
तपाईँहरूले त्यो कामको अनुभव गर्नुभयो कि भएन? त्यो काम गर्दा गर्दा अहिले चाहिँ पिलोक छोडेर ब्याङ्कक हुनुहुन्छ।
पहिला त यहाँ त आउनु नागरिकता नभए आउँदै दिएको थिएन नि। पछि बल्ल थाइल्यान्ड रस्ता खोलिदिएर बल्ल आउनु पाएको नि। यहाँ एम्बासीले बात गरिदिनु भयो र हामीलाई थाईको पास पायौँ, त्यहाँबाट बल्ल यहाँ आउनु पायौँ।
अनि कि बुवा यहाँ चाहिँ जस्तो नेपालमा त राजा हटेर राष्ट्रपति आएको पनि धेरै वर्ष भइसक्यो होइन, तर यहाँ मन्दिरमा चाहिँ अझै पनि राजाको फोटोहरू टाँसिरहनु भएको रहेछ।
यो
त्यो राजाप्रतिको माया हो कि तपाईँहरूलाई राजाले सहयोग गरेको भएर त्यस्तो भएको हो कि के हो?
त्यस्तो नि अब राजाको खलकहरू त आयो नि यहाँ, राजै आउनु भएको छैन, आउनु थाइल्यान्डमा आयो, हामी गएर भेटिरहेको थियौँ होइन।
हो हो। ए हजुर हजुर
पछि उनको ज्वाइँहरूको त आयो नि यहाँ, आउनुभयो नि।
हजुर। ए
आउँदाखेरि हामीलाई दया माया लाग्यो, हाम्रो देश हो, बाबु बाजेको देश हो नि, त्यही भएर फोटोसोटो राखेको।
हो। अनि बुवा त्यो पहिला हामीले सुनेको अब यो कतिको सत्य हो, जस्तो राजाले पनि नेपाली भाषीलाई धेरै सहयोग गर्नुभयो अरे यहाँको राजासँग कुरा गरेर विभिन्न कामहरूको लागि होइन, यहाँको कार्डहरू बनाउनको लागिदेखि लिएर धेरै कुराको लागि नेपालबाट राजाले पनि सहयोग गर्नुभयो अरे, के हो त्यो?
राजाले नेपाली भनेपछि राजाले बहुत मन पराउँछन्, राजाको छोरीले झन् नेपाली भनेपछि एकदम मन पराउँछन्।
हजुर है। यहाँ दसैँ तिहार अनि तिजहरूमा चाहिँ कस्तो पूजाआजा हुन्छ, नाचगान?
एकदम राम्रो हुन्छ यो।
भव्य हुन्छ
अब यो तिजचक बस्छ नि त, यो तिजमा यहाँ सबले यहाँ खाना खिलाउँछन्, उ गर्छन्, बहुत रमाइलो हुन्छ।
है। हुन्छ बुवा, 87 वर्षको मान्छे, मन्दिर सुरुवात गर्नुभएको मान्छेसँगै भेट्न पाइयो, एकदम खुसी लाग्यो, बुझाइदिनु भयो।
घर घर यो
नेपालबाट आउने जति यहाँ घुम्न आउनुहुन्छ नि थाइल्यान्ड, उहाँहरू यहाँ आउनुहुन्छ सबै?
आउनुहुन्छ, आउनुहुन्छ, एकदम आउनुहुन्छ यहाँ।
थाहा पाएकोहरू।
यहाँ थाहा पायो भने आइहाल्नुहुन्छ,
थाहा पाएकोहरू आउनुहुन्छ है। हजुर पनि यहीँ हो?
मेरो चाहिँ घर काभ्रे, नवबुद्ध नगरपालिका, भोगोले बेसी।
ए काभ्रे हो? ए हजुर, ए हजुर,
म यहाँ बसेको चाहिँ झन्डै 15-16 वर्ष भयो, जाँदै आउँदै गरेको।
ए जाँदै आउँदै गर्नुहुन्छ।
पहिला चाहिँ नेपाल एम्बेसीमा यहाँको लोकल स्टाफको रूपमा काम गरियो।
ए ए ए ए हजुर,
अनि यहाँ मन्दिरमा चाहिँ यसो सल्लाहकारको रूपमा म बुवाहरूसित यसो
ए
सबै मिलेर गर्दैछ।
बस्ने व्यवस्था छ होइन।
ए हजुर हजुर।
अनि होइन, म नेपालकै, हजुर नेपालकै छ, नेपालमै मेरो सबै परिवारहरू हुनुहुन्छ।
यहाँको नागरिकता त होइन, नेपालको। कस्तो रहेछ थाइल्यान्ड चाहिँ? 15-16 वर्ष भयो यहाँ आउनुभएको तपाईँ, कस्तो रहेछ, कस्तो पाउनुभयो थाइल्यान्डलाई? यहाँ बस्ने नेपालीहरू कस्तो पाउनुभयो तपाईँले?
यहाँ बस्ने नेपालीहरू सबै अब हामीहरूको यो चाडपर्वहरू चाहिँ बरु हाम्रो नेपालको नेपालीहरूले चाहिँ कस्तो भने अलिक ठिकै छ भइहाल्छ नि भन्ने जस्तो तरिकाबाट गर्ने।
हो हो हो
तर यहाँ बस्नेहरूले उहाँहरूले चाहिँ जस्तो भनौँ न बर्मा यहाँको पिलोके थाईहरू नेपालीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कस्तो भने मन लगाएर आफू एक कहिले पनि आफ्नो रीतिरिवाजहरू चाहिँ नछोड्ने क्या।
हजुर, बिर्सिनु भएन
अनि त्यसलाई पनि मन लगाएर काम गरिदिने क्या। त्यो भएपछि चाहिँ एकदम मन हामीलाई पनि एकदम खुसी लाग्ने होइन।
है।
अब म हजुर बोल्छु,
तपाईँलाई चाहिँ थाई भाषा आउँछ? ए बोल्ने भइसक्नुभयो। अब कहिले जानुहुन्छ नेपाल घर?
म अब यो दसैँमा मिल्यो भने चाहिँ दसैँमा जान्छु। मेरो यहाँ सानो छोरा यहीँ पढिरहेको छ एआइटीमा,
कति कति समयमा जानुहुन्छ नेपाल चाहिँ?
1 वर्ष 2 वर्ष त्यस्तैमा जाँदै आउँदै गर्छु हजुर।
जस यहाँ बसेर पनि खुसी नै हुनुहुन्छ।
ठिकै छ, राम्रो।
यहाँ हुने नेपालीहरू पनि जस्तो नेपालबाटै आउने प्योर नेपालीहरू, थाई होइन कि बर्मेली होइन कि नेपालबाट आउने नेपालीहरू पनि यहाँ खुसी हुनुहुन्छ?
हजुर नेपालबाट हुनुहुन्छ। अब यहाँ कस्तो भने नि, अब स्यालेरी पनि राम्रै छ होइन।
नमस्कार, नमस्कार।
जसले यहाँ आउनुहुन्छ नि, अब त्यो पीडित भएर आउने एजेन्टहरूले ल्याउने भन्ने अर्कै कुरो हो होइन।
ए हजुर,
नभएदेखि आफ्नो उसबाट लाइनमा काम गर्न आउनेहरू जस्तो सेफहरू हुनुहुन्छ, स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिक राम्रै छ भनौँ न। स्यालेरी पनि राम्रै छ होइन। मिनिमम पनि 35,000 बाट भने $1,000 चाहिँ यहाँको स्यालेरी हुन्छ होइन।
धेरै राम्रो, धेरै राम्रो है।
त्यसले गर्दाखेरि उहाँहरूलाई पनि राम्रै छ। र जो अहिले नेपालबाट त्यो भिजिट भिसा भनेर युरोप यो कम्बोडिया, लाओस, भियतनामतिर अथवा बर्मातिर यहाँ मान्छेहरूले ल्याइरहेको छ, त्यसमा चाहिँ नपर्नु होला।
हो हो, त्यो हजुर
किनभनेदेखि त्यो चाहिँ त्यति ऊ भरपर्दो छैन, यहाँ ल्याएर छोडिदिएका छन्। अनि एमएससीको मार्फत अब उहाँहरूलाई अब त्यतिकै हाम्रो अब नेपालीहरूलाई छोड्ने अलपत्र पार्नु त भएन, उहाँहरूलाई चाहिँ नेपाल फर्काइदिने गर्ने गरेको छ।
अल्पत्र हुन्छ, हो
अब सकभर यहाँ चाहिँ कामको लागि हो भने उहीँबाट स्पोन्सर गरेर आउनु होला, त्यत्तिकै हचतारमा टुरिस्ट भिसामा चाहिँ नआउनु होला, घुम्न आउनुहोस्, रमाइलो छ। थाइल्यान्डमा welcome गर्छौँ।
हस्, thank you दिदी। एकैछिन हजुरहरू कहाँबाट आउनुभयो? हजुर, म्यानमारबाट।
बर्मा, म्यानमारबाट।
अहिले चाहिँ यहीँ बस्नुहुन्छ?
यहीँ बस्छु।
हजुरको नाम?
मेरो लीला देवी ढुङ्गाना।
लीला देवी। हजुरको?
भोजमाया।
गुरुमाया? गुरुमाया?
भोजकुमारी।
ए मायादेवी पौडेल। ए हजुरहरू यो मन्दिरमा आइरहनुहुन्छ?
आइरहेको छु म। हजुर, यहाँ अलिकति उता।
नजिकै हो यहाँ बस्ने? कस्तो छ यहाँ मन्दिर? जस्तो हिन्दूहरूको धेरै पूजाआजाहरू हुन्छ अरे यहाँ होइन, तिज दसैँ तिहारमा कस्तो हुन्छ यहाँ?
हुन्छ हुन्छ हुन्छ। यहाँ पशुपतिमा धेरै राम्रै हुन्छ, नेपालकै जस्तो हुन्छ, नेपालकै जस्तो हुन्छ।
नाचगानहरू गर्नुहुन्छ?
नाचगान एकदम धुमधाम हुन्छ।
तपाईँहरू कहिले आउनुभएको उता बर्माबाट चाहिँ?
बर्माबाट हामी आएको अहिले यहाँको 2 साल पहिला पनि 5 साल बसेर गएको थियो।
ए ए ए हजुर,
अहिले 2 साल भयो फेरि आएको।
2 साल। यहाँ को हुनुहुन्छ परिवार? पहिला कोही हुनुहुन्थ्यो कि
यहाँ सबै परिवारै यहीँ छन् हामीहरूका, फलक चाहिँ यहीँ छन् सबै।
सबै यहीँ हुनुहुन्छ? अब उता फर्किने गरेर आउनुभयो कि यहाँ बस्ने गरेर आउनुभयो कि?
अब राम्रो भयो भने त जाने नि, आफ्नो घरहरू सबै खेतीबारी उहीँ छ।
त्यहाँको अहिलेको अवस्थाले गर्दै यता आउनुभएको हो?
अवस्थाले गर्दा अहिले यता आइयो।
यहाँ मन्दिर दर्शन गरेर आउँदा चाहिँ कस्तो लाग्छ?
रमाइलो लाग्छ।
खुसी लाग्छ।
खुसी लाग्छ, रमाइलो लाग्छ।
रमाइलो लाग्छ आफ्नो मोठ मन्दिर आउन पाउँदा, किन रमाइलो नलाग्ने।
मन्दिरमा बस्न पाउँदा, दर्शन गर्न पाउँदा खुसी
त्यही त।
अनि तपाईँहरू चाहिँ नेपालको जस्तो नेपालमा तिज भएपछि तिजका गीतहरू आउँछन् होइन, दसैँमा दसैँका गीतहरू आउँछन्, तिहारका गीतहरू
रमाइलो।
आउँछन् आउँछन् आउँछन्, मनाइन्छ हामीले दसैँ।
आउँछन्, भैलो गीतहरू, ती कतिको सुन्नुहुन्छ, कतिको नाच्नुहुन्छ?
सुन्छौँ सुन्छौँ, नाच्न त साह्रै जानिँदैन क्या
सुनिन्छ, नाचिन्छ,
हजुर,
र नाचिँदै।
आफूले जाने अनुसार
होइन जान्नु परेन नि त होइन,
सुन्छौँ, मनाइन्छ, तिज मनाइन्छ, व्रत लिइन्छ, पूजा लाइन्छ यहाँ र सबैको मनाइन्छ।
सुन्नुहुन्छ। उता नेपाल त जानुभयो होइन? तपाईँहरू नेपाल जानुभयो? ए जानुभयो, कहाँ गएर आउनुभयो?
म गएको छु काठमाडौँ अनि विराटनगर। अब दिदीहरू भाइहरू छन् त्यहाँ, सन्तानेश्वरकै छेउमा दाजुभाइ हुनुहुन्छ, सन्तानेश्वर मन्दिर पनि गइयो। दुई दफा भयो नेपाल।
गएर आउनुभयो? ए दुईचोटि गएर आउनुभयो।
अब फेरि एकचोटि जाम्ला भित्र भन्दैछु।
ए ल आउनु, फेरि आउनु है, हजुर पनि आउनु होला है,
हजुर ल,
हजुर हजुर, जाने विचार छ।
समय मिल्दा।
अब यो पालो आमाहरू जानु भने हामी पनि जाने हो नेपाल।
तपाईँहरूको यो घुमेको ओरेको हेरिरहेको छौँ
ए
हामी हेरिरहेको छौँ नि,
हामीहरूले।
हेरिरहनुहुन्छ? ए ल हुन्छ, हस् हस्, धन्यवाद है।
हेरिरहेको छौँ, हेरिरहेको छौँ।
हस्। या ए हेर्नुहुन्छ, दोहोरी गाएको नि हेर्नुहुन्छ?
तपाईँहरूले दोहोरी गाएको, दोहोरी गाएका जान्दछु।
ए
हामी हेर्छौँ नि, लाइक गर्छौँ हामी पनि।
ए ए चिन्नुहुन्छ?
तपाईँको श्रीमतीलाई पनि चिन्दछु।
ए के हो नाम ल भन्नु त?
अस्मिता कति सियाकोटी डल्लाकोटी हो कि के हो?
डल्लाकोटी। चिन्नु हुँदो रहेछ, अस्मिता डल्लाकोटी।
चिन्दछु दोहोरी। अस्मिता डल्लाकोटी, कल्पना दाहाल हेरिरहेको छु मैले।
हेर्नुहुन्छ है? ल धेरै धन्यवाद अस्मिताको तर्फबाट नि हजुरहरूलाई धेरै धन्यवाद है त।
चिन्दछु तपाईँहरू दोहोरी गाउँदा।
हस् हस् हस्। ए
तपाईँहरू त्यहाँ घुमेको अस्ति भर्खर 11 तले त्यो जहाजमा घुमेको त्यो सबै हेरेको थियौँ।
हो ए हजुर हजुर, ए सबै हेर्नु।
त्यहाँ टम्मु आउनुभयो, तर तपाईँ आउनुभएको थिएन होला टम्मु बर्मामा नि।
थिइनँ थिइनँ थिइनँ, म आएको थिइनँ।
भाग्यभाइ चाहिँ आएका थिए।
हजुर हजुर हो हो।
हामी चाहिँ भाग्यभाइ नेउपानेका छोरीहरू हुँ।
ए नेउपाने छोरीहरू हजुर।
हजुर हजुर, उनी भाग्यभाइका ए भिडियो हेरिरहेको छौँ हामीहरूले।
हुन्छ दिदी, हस् है त, हस् हस् हस्। अब एकचोटि मन्दिर दर्शन गरौँ है, सबैजनाले मन्दिर दर्शन गरौँ। यहाँ यसरी पूजा रेगुलर पूजा हुँदो रहेछ भव्य तरिकाले। हेर्नु न कस्तो राम्रो सर्लक्क चिरिच्याट्ट बनाएर धेरै नेपालीहरू आउँछ अरे, तिजदेखि दसैँदेखि धेरै उसमा हिन्दूहरूको धेरै कुराहरू चाडहरूमा पूजाआजा हुने। सँगै यहाँ बुद्धको मूर्ति, यहाँ चाहिँ कस्तो पाइयो भने बुद्धको मूर्ति पनि अनि शिवको मूर्ति पनि दुर्गाको मूर्ति पनि सबैलाई उत्तिकै सम्मान, उत्तिकै पूजाआजा, उत्तिकै माया ममता। सबैजनाले बुद्धको धर्म मान्नेहरू पनि आउने, हिन्दू मान्नेहरू पनि आउने, सबै आउने, एकदम भाइचारा भेटियो यहाँ चाहिँ। अब हामी यहाँबाट अर्को मन्दिरमा जान्छौँ। अनि यहाँ अर्को मन्दिर छ अरे छेउमै, उहाँहरू पनि त्यहाँ धेरै बेरदेखि वेट गर्दै हुनुहुन्छ अरे। अनि त्यहाँ पुगेपछि बल्ल अनि यो भिडियो सकिन्छ, पहिले त्यहाँ पनि पुग्छौँ हामी यही भिडियोमा। अब हामी अर्को मन्दिर जान्छौँ। धेरैजना हुनुहुन्छ यहाँ गुरुपै, लगभग लगभग 30-40 जना हुनुहुन्छ।
आउनु भएन
ओहो, अस्मिताले ल्याउनु भएन अरे। चिन्नुहुन्छ अस्मितालाई?
के नचिन्नु, बिहा गरेदेखि नै हेरेको।
ए ए बिहा नगर्दा चाहिँ मलाई चिन्नुहुन्थेन त्यसो भए।
तपाईँको बिहा गरेदेखि बेहुलोदेखि चिनेको।
ए बेहुलोदेखि बल्ल चिन्नु भयो रहेछ। दोहोरी हेर्नुहुन्छ?
यस कति हेर्छु हेर्छु हेरेको हेरेको
ए ल, अस्मिताको गीत हेर्ने त कति हुनुहुन्छ कति यहाँ पनि नेपालीहरू।
कति हेर्छु हेर्छु, कति मनपर्छ, कति राम्री पनि छिन्।
मनपर्छ? होइन होला, होइन होला, मलाई देखेर भन्नुभयो कि?
हो होइन होइन,
ए होइन अरे, आमाले पनि हेर्नुहुँदो रहेछ।
कति हेर्छु।
ए हेरिराख्नुहोस् ल, म गएर नेपाल गएर भन्छु नि अस्मितालाई। हस्, अब मैले यहाँ भिडियो बनाएको छु, भिडियोमै देखिहाल्छु नि। कति पर अब मन्दिर चाहिँ? ए नजिकै रहेछ, नजिक। यहाँ त टन्नै हुनुहुन्छ नेपाली। ए गाउँै नेपाली रे हो त। ल, ठाउँ चाहिँ के भन्छ अरे यसलाई? श्रीपोट। ए श्रीपोट भन्दो रहेछ ठाउँ।
हामी चाहिँ नेपालबाटै हो। हजुर नमस्ते नमस्ते हजुर नमस्कार।
ए नेपालबाटै हो। नमस्कार है, नमस्कार।
मेरो घर बुटोल।
हजुरको नाम?
नाम चाहिँ हजुरको?
विष्णु प्रसाद गैरे। हजुर।
कहिले आउनुभएको यता चाहिँ?
म 99मा यहाँ आएको,
ए 99मा आउनुभएको रहेछ।
27 वर्ष भयो।
भनेको लगभग लगभग स्थानीय जस्तै भइसक्नुभयो।
हजुर हजुर,
जस्तै चाहिँ भयो, नेपाली त नेपाली नै हो होइन?
नेपाली नै हो। 6-6 महिना एक वर्षमा जाने आउने भइरहेछ हजुर।
ए हजुर,
6 महिनामा एकचोटि आइयो हजुर।
हामी आइपुग्यौँ मन्दिर। ए मन्दिर, ए ए ए सामाजिक भवन। ए कति धेरैजना हुनुहुँदो रहेछ अलरेडी नि। ए हाम्रो कृष्ण दाई, पिलोकको कृष्ण दाईको श्रीमती भाउजू भेटियो, अनि डम्बरी दाईको चाहिँ बुहारी। ए हुन्छ, हामी यतै छौँ है। ए हस्, हजुरलाई एकदम धेरै धन्यवाद। ए हस्। ए कति धेरै हुनुहुँदो रहेछ यहाँ। ओहो गर्मी त मजाकै है। ए नमस्कार। ए खाना खाँदै हुनुहुँदो रहेछ सबैजनाले। ए गुरुहरू हुनुहुँदो रहेछ यहाँ।
गुरु हाम्रो अमित शाक्य गुरु उहाँ
त्यहाँ हाम्रो भिक्षु तालिम केन्द्र छ, म त्यहाँको प्रमुख हो।
गुरुहरू हुनुहुँदो रहेछ यहाँ।
उहाँ विद्यार्थीहरू त्यहीँबाट पढ्न आउनुभयो। हामी हरेक साल विद्यार्थीहरू यहाँ पढाउन ल्याउँछौँ।
आजको खाना चाहिँ मन्दिरमै, मन्दिरकै खाना। यहाँ दिदीहरूले खाना नखाइकन जाने नै होइन, जाने नै होइन, खाना खाएरै जाने भनिसकेपछि पलेटी मारेर यहाँ हेर्नु न ग्रुप कति ठुलो ग्रुप, लगभग 60-70 जनाले खाना खानुभयो होला। अनि यहाँ अहिले चाहिँ हामी मन्दिरको स्थापना गर्ने बुवाहरूदेखि लिएर उहाँ हाम्रो काभ्रेको दाईदेखि लिएर बुटोलको दाजुदेखि लिएर सबै सँगै बसेर खाना खाँदैछौँ। आजको खाना चाहिँ हाम्रो यहीँ हुन्छ है। अब खाना। तपाईँ अमेरिकामा हुनुहुन्छ र सुनको पारखी हुनुहुन्छ भने तपाईँको लागि हिरण्य ज्वेलरी। सुन चाहिन्छ भने ढुक्क भएर हिरण्य ज्वेलरी जानु होला है त। यो चाहिँ अमेरिकामा हुनुहुनेहरूको लागि।